नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। विगत 5 महिनादेखि तराई मधेसमा जारी आन्दोलनले अब केही निकास पाउँछ कि भनेर सकारात्मक सन्देशहरू देखिन थालेका छन्। हिजो मात्र मधेसी मोर्चाको तर्फबाट गठन भएको कार्यदल र प्रमुख 3 दलबाट गठन भएको कार्यदल बीच वार्ता भयो र त्यो वार्तामा एक महिनाभित्र सीमाङ्कनको विवाद टुङ्गो लगाउने विषयमा मधेसी मोर्चा सकारात्मक बनेको छ भनेर समाचारहरू बाहिर आइरहेका छन्। के अब यो आन्दोलनले निकासको बाटो समातेकै हो? कहिलेसम्म निकासको सम्भावना छ भनेर हामीले यिनै विषयमा बुझ्नका लागि हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनललाई। जितेन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हिजो समाचारमा आएअनुसार सीमाङ्कनको विवाद लगायतका कुराहरू अब सकारात्मक बाटोतिर गए, मिल्ने मिल्ने पक्षमा गए भन्ने आएको छ, हो ठिक हो?
मलाई लाग्छ कि यस बीचमा जतिवटा वार्ताहरू भए, खास गरेर वार्ता टोलीको बीचमा, कार्यदलहरूको बीचमा, विगत 2 दिनदेखि जो दुवै कार्यदलको बीचमा जो छलफलहरू भइरहेको छ त्यो विगतको छलफलहरूभन्दा अलिक सघन, अलिक सकारात्मक र संवेदनशीलताका साथ बढिरहेको अवस्था हो। त्यसकारणले गम्भीरताका साथ बढिरहेको वातावरणलाई, छलफललाई हामीले चाहिँ यसलाई के भन्यो भने सकारात्मक छलफल हो भनेर भनेका छौँ।
अब टु the पोइन्टमा जाउँ। सबैभन्दा बढी विवादित विषय बनेको सीमाङ्कनको कुरा। सीमाङ्कनको कुरामा तपाईँहरूले पहिला भनेअनुसार चाहिँ तुरुन्तै हुनुपर्छ, प्याकेजमै हुनुपर्छ भन्ने कुरा थियो। त्यसबाट एक स्टेप सहमतिका लागि अलिकति अगाडि बढेर तपाईँहरूले एक महिनाभित्र पनि गर्न सकिने भनेर सङ्केत गर्नुभएको छ भन्ने कुरा आएको छ। त्यसमा तपाईँहरूले भन्नुभएको छ त्यसको कार्यक्षेत्र र त्यो समितिको वैधानिकताको कुरा के हुने भन्ने कुरा गर्नुभएको छ भनेर बाहिर आएको छ समाचार चाहिँ। यो के हो खास?
यसमा निमेशजी हामीले कसरी बुझ्नुपर्छ भन्ने सबभन्दा पहिले त हाम्रो भनाइ अहिलेसम्म त्यही हो कि सीमाङ्कनदेखि जति पनि कुराहरू छन् जो 11 बुँदेमा हामी सरकारलाई बुझाएका छौँ, सीमाङ्कन छ, समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ, अप्पर हाउस राज्यसभाको प्रतिनिधित्वको कुरा जनसङ्ख्याको आधारमा छ, राज्यको हरेक अङ्ग तह र निकायमा जनसङ्ख्याको आधारमा समानुपातिक समावेशिताको कुरा छ, न्यायालयमा समावेशिताको कुरा छ, नागरिकताको कुरा छ, नेपाली सेनाको मा मधेसी जनता लगायतको समावेशिताको सवाल लगायत जो 11 बुँदेमा हामी जो प्रस्तुत गरेका छौँ त्यो सबै बुँदामा एकैचोटि अहिले पनि तपाईँको प्याकेजमै डिल हुनुपर्छ भनेर अहिलेसम्मको मान्यता हाम्रो यो हो। सरकारको र प्रमुख प्रतिपक्षीले यस बीचमा जो उनीहरूले आफै चाहिँ कहिले 1 महिनाको कुरा गर्ने, कहिले 3 महिनाको कुरा गर्ने, कहिले प्रचण्डजी 2 नम्बर प्रदेशलाई झापा मोरङको दक्षिणी भागलाई मिलाउँ, यावत जो उनकै बीचमा विभिन्न समयमा विभिन्न प्रकारका जो कुराहरू आएका छन् ती कुराहरूलाई तपाईँहरूले कन्सोलिडेट गरेर, तपाईँले त्यसलाई एकत्रित गरेर र सहमतिका आधारमा कुराहरू ल्याउनुहोस् भनेर हामीले भन्ने गरेका छौँ। यो वार्ता, यो कार्यदलमा उहाँहरूले अलिकति मैले अगाडि जुन भने फरक तरिकाले ल यसलाई एउटा टिओआर बनाएर लिएर जाउँ भनेर उहाँहरूले आउनुभएको छ। हाम्रो के भनाइ हो भने त्यसको पनि टिओआर के हुन्छ त, ल तपाईँ विगतमा भने जस्तो एक प्रकारको गर्ने चाहिँ अर्को प्रकारको भन्दा पनि तपाईँ लिखित रूपमा लिएर आउनुहोस् न त, 1 महिना गर्ने हो भने त्यसको टिओआर के हुन्छ, समग्रतामा त्यसले कति त्यसको वैधानिकता के हुन्छ, त्यो सबै विषयमा यदि लिएर आउनुहुन्छ भने हामी त्यो प्याकेजमा अहिले पनि भन्छौँ कि 11 बुँदेमा टेकेर प्याकेजमै त्यसको डिललाई हामी अगाडि बढाउँछौँ। भनेपछि तपाईँलाई संशय नहोला कि 1 महिनाको प्रस्ताव अथवा 3 महिनाको प्रस्ताव अहिले पनि उहाँहरूको ठोस रूपमा आइ नसकेको अवस्था, बाहिर बाहिर भन्ने चाहिँ 3 महिनाको कुरा, भित्र चाहिँ 1 महिनाको कुरा पनि नगर्ने, 3 महिनाको कुरा पनि नगर्ने, त्यसको टिओआरको बारेमा पनि कुरा नगर्ने, टेबलमा बस्दाको अवस्थामा तपाईँहरू 3 दलको बिचको ठिक्क कुरा के हो त? यो 7 प्रदेश पहिले यो 7 प्रदेशको जुन पुनर्संरचना गरिएको छ यो चाहिँ गलत हो। विगतमा दिएको राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समितिको प्रतिवेदन, राज्य पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोगको प्रतिवेदन र चारैतिर सहमति भएका पहिचान र सामर्थ्यको आधारमा राज्य पुनर्संरचना गर्ने जुन सम्बन्ध हो, जुन आधार हो, त्यो सबैलाई मिचेर ल्याएको यो कुनै आधार, कुनै पहिचान, कुनै सामर्थ्यमा नटेकेर एउटा नेताहरूको निहायत चुनावी क्षेत्रलाई दृष्टिकोण गरेर ल्याएको यो 7 प्रदेश गलत हो, यसलाई पुनर्संरचना गर्नुपर्छ, यो मान्यताका साथ यदि तपाईँहरू आउनुहुन्छ भने सहमति गर्न सकिन्छ।
यो चाहिँ अब क्लियर भयो। टिओआर सहित मुख्य तीन दल भनौँ या सरकारको तर्फबाट उहाँहरू अगाडि आउनुभयो भने 1 महिना या 3 महिनाको समयावधि राखेर तपाईँहरू सहमतिमा जानको लागि तयार हुनुभयो होइन?
सवाल के हो भने फेरि म भन्छु, सवाल 1 महिना 3 महिनाको भन्दा पनि यसको मुख्यता यो परिमार्जन गर्नुपर्छ। यो तपाईले उठाएका माग मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले लगायत यहाँका पहाडका जनजातिहरूले उठाएका राज्य पुनर्संरचना सम्बन्धी जुन माग हो, जुन मुद्दा हो, त्यो जायज हो, त्यसलाई हामी सम्बोधन गर्छौँ।
त्यसका लागि उहाँहरू तयारी,
मूलभूत रूपमा यो कुरामा आउनु पर्यो।
जितेन्द्रजी, उहाँहरू त्यसका लागि केही समावेश गर्नुपर्छ या कतै नमिलेका ठाउँहरू छन् भने मिलाउनुपर्छ भनेर त उहाँहरूले पहिलेदेखि भन्नुभएको। त्यसका लागि उहाँहरूले पटक पटक भनिरहेको कुरा तपाईँहरूलाई के थियो भने यसका लागि समय चाहिन्छ, एउटा निश्चित समय तोकेर सीमाङ्कनको कुरा मिलाउँ, अरू चाहिँ संशोधन मार्फत मिलाउँदै जाउँला है। यो सीमाङ्कनको कुरा तुरुन्तका तुरुन्तै मिलाउँदाखेरि एक रातमा नेताहरू बसेर मिलाउँदाखेरि एक ठाउँको प्वाल पुर्दाखेरि अर्को ठाउँमा प्वाल पर्ने सम्भावना हुन्छ। यसलाई चाहिँ तपाईँ हामी बसेर अलिक गहिरो गरेर मन्थन गरेर मिलाउँ भनेर उहाँहरूले पहिल्यैदेखि भनिरहेको कुरालाई तपाईँहरूले बल्ल आएर त्यसो हो भने त हुन्छ नि भनेर आउनुभयो। जनताले 5 महिनासम्म ज्यादै दुःख पाए है।
निमेशजी, म तपाईँको कुरासँग पूर्ण रूपेण किन सहमत छैन भने विनम्रतापूर्वक यो कुरा राख्छु। सबभन्दा पहिले त उहाँहरूले यो 7 प्रदेशको पुनर्संरचना सबभन्दा उत्तम संरचना हो भनेर भन्दै आउनुभएको छ। सुरुमा हामीले आन्दोलन गर्दाको बखतको कुरा अलिकति सम्झौँ, यो संविधान घोषणा नहुँदैको अवस्थाको बखतको कुरा अलिकति सम्झने हो भने उहाँहरूले सबभन्दा पहिले त के प्रदेशको त कुरै छाडौँ, यो संविधान नै हामीले दुनियाँको सर्वोत्कृष्ट संविधान बनायौँ, यसमा कुनै फुलस्टप कमा परिवर्तन गर्नुपर्ने आवश्यकता छैन भनेर यहाँदेखि उहाँहरूले सुरु गर्नुभयो। जब 40 दिनसम्म आन्दोलन चल्यो र उहाँहरू संविधान घोषणा गर्ने दिनसम्म, असोजको 3 गते म सम्झिँदैछु, त्यो बेला पनि जब मधेसका जनताहरू सडकमा आए, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा आन्दोलनको नेतृत्व गरिरहँदाको बखत त्यो बेला मान्छे चाहिँ पुलिसको गोलीबाट शहीद हुने दिनको बखत त्यो कुरालाई स्मरण गर्नुहोस्। अनि उहाँहरूले बिस्तारै के आउनुभयो भने होइन, अब यो संविधानमा यो संविधान होइन, टाइम फ्रेम तोक्ने त कुरै छोडिदिनुहोस्।
टाइम फ्रेम तोकौँ।
उहाँहरूले के आउनुभयो भने वास्तवमा संविधान त्रुटि छ, एउटा कुरा स्वीकार गर्नुभयो। पहिले त दुनियाँको सर्वोत्कृष्ट संविधान हो, यसमा कुनै फुल स्टप कमा परिवर्तन गर्नुपर्ने आवश्यकता छैन। पछि आएर उहाँहरूले आन्दोलनको बलमा के स्वीकार गर्नुभयो भने वास्तवमा यो संविधानमा त्रुटि भएकै हो, अनि उहाँहरूले सुधारतिर लाग्नुभयो। अनि दुई बुँदे प्रस्ताव चाहिँ लिएर आउनुभयो, चाहिँ के संविधान संशोधनको 2 बुँदे प्रस्ताव काङ्ग्रेसको पालामै त्यो क्याबिनेटबाट लिएर आउनुभयो। त्यो केमा मात्र भनेको हामीले प्रस्तुत गरेको 11 बुँदे मध्ये 2वटा प्रस्तावलाई छुने गरी ल्याउनु भयो। अरू 9वटाको बारेमा तपाईँको के भन्ने यो राज्य पुनर्संरचना सम्बन्धी, सीमाङ्कन सम्बन्धी, सेना सम्बन्धी, अप्पर हाउस सम्बन्धी छुँदै छुनु भएन उहाँहरू। अब अहिले आएर जब 5 महिनासम्म आन्दोलन भयो तब उहाँहरूले आन्दोलनको बलमा फेरि एउटा के विचार गर्नुभयो भने होइन, अब यो 2वटा मात्र त्रुटि होइन, अब त धेरै कुराहरू त्रुटि छ। धेरै कुराहरू त्रुटि भनेको वास्तवमा सीमाङ्कनमा पनि त्रुटि भएको हो भनेर यो मानसिकताका साथ बल्ल बल्ल उहाँहरू आउन सुरु गर्नुभएको छ। अब जसरी उहाँहरूले त्यो 2 बुँदेको बारेमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यसमा पनि परिमार्जनको लागि संशोधन प्रस्ताव हुँदैछ, त्यसमा म आउँला।
अब जितेन्द्रजी, अब ठिक छ,
यो कुरामा जसरी उहाँहरू एकमत भएर आउनु पर्यो।
अब म तपाईँलाई तपाईँहरू बिचका यस अगाडिका तिक्ततापूर्ण घटनातर्फ लिएर जान चाहन्न। स्थिति पोजिटिभ बन्दैछ, सकारात्मक बन्दैछ, आम सिङ्गो नेपालले खोजेको छिटो समस्याको समाधान हो। तपाईँहरू त्यतैतिर उन्मुख हुनुहुन्छ, यसमा ज्यादै खुसी लाग्दो कुरा छ। हिजोदेखि चाहिँ त्यो खालको राजनीतिक वातावरण तयार हुँदैछ। खैर, अब पहिला जसले जे गल्ती गर्यो त्यो छोडिदियो, त्यसको इतिहासले मूल्याङ्कन गर्ला र त्यसले दण्ड पनि पाउला। अब तपाईँले हामीलाई प्रष्ट रूपमा बताइदिनुहोस्, आम जनताले तराई मधेसमा आन्दोलित जो जनता हुनुहुन्छ र अन्य क्षेत्रमा बस्ने जनता हुनुहुन्छ उहाँहरूले पनि बुझ्ने कुरा, अब तपाईँहरू एक महिनाको कार्यावधि राखेर सहमति गर्नुभयो र त्यसरी अगाडि जाने स्थिति आयो भने सीमाङ्कनको विषय चाहिँ कसरी मिल्न सक्ला? तपाईँहरूको तर्फबाट लचकताका साथ प्रस्तुत हुने एजेन्डा यहाँनिर के रहला?
सबभन्दा पहिले त म तपाईँले निमेशजी एउटा कुरा राख्छु।
यो इतिहासले एक लाइन म त्यहाँ टेकेर नि त्यहाँ अगाडि बढ्छु। इतिहासले मूल्याङ्कन गर्छ र जो लोकतान्त्रिक मूल्य र मान्यताका साथ बनेका पार्टी र ती पार्टीहरूले बनाएको सरकार र उनीहरूले प्रतिनिधित्व गरेको संविधान सभा, व्यवस्थापिका संसद र त्यहाँबाट यति ठुलो क्षति भएको अवस्थामा अहिले आएर उहाँहरू ठिक त्यही कुरामा आउनुहुन्छ भने यसलाई पिपुलले अथवा अन्तर्राष्ट्रिय जगतले एउटा बढी सूक्ष्मताका दृष्टिले हेर्नुपर्ने आवश्यकता छ कि किन आखिर किन यो 60 जनाभन्दा बढी मान्छेले शहादत दिनु पर्यो? हजारौँ मान्छे अहिले पनि अपाङ्गताको अवस्था छ, सैकडौँ मान्छे अहिले हस्पिटलमा जीवन मरणको दुसाधमा छ। मान्छेहरूको यस्तो आर्थिक अवस्था मुलुकको हेर्ने हो भने झन्डै आए दिन हामी एक त्यो के अरे भन्छ अर्थविदहरूको सुन्दैछौँ। यो कुरालाई त कतै न कतै यो सरकार सञ्चालन गरिरहेका व्यक्ति र पार्टीले यसको रेस्पोन्सिबिलिटी, दायित्व इतिहासको कुनै न कुनै कालखण्डमा लिनुपर्छ।
त्यो भइसकेको छ।
म यसमा एक कुरा राख्छु।
यसमा भविष्य पनि सिँगै बाँकी छ। कसले कति गल्ती गर्यो, तपाईँहरूले पनि कति गल्ती गर्नुभयो, तपाईँहरूले पनि तपाईँहरूका कदम सही थिए थिएनन्, त्यो कुराहरू भविष्यतिर छोडिदिउँ।
अर्को कुरा अब अर्को कुरा जब तपाईँलाई म भन्दैछु, म त्यही भन्दैछु।
अब जाउँ पोइन्टमा जाउँ, सीमाङ्कनको कुरा कसरी मिल्ला जितेन्द्रजी?
अब निमेशजी, यसमा हामीले अहिले पनि धेरै दायाँ बायाँ गर्नु हुँदैन। तीनवटा कुरा म तपाईँलाई राख्छु, एउटा कानुनी, अर्को वैधानिक संवैधानिक र अर्को तेस्रो चाहिँ मोरल नैतिकताको कुरा। म जहिले पनि यो कुरा भन्छु। तीनवटा किन कानुनी, किन भनेको संविधान सभा र कानुनले, संविधान सभाको कानुन दिएको सरकारको कानुनले बनाएको आयोग, वैधानिक किनकि संवैधानिक किसिमले त्यो बनेको आयोग र संविधान सभाले बनाएको त्यो समिति, यी समिति र मोरल भनेको हामी र तपाईँको सहमतिमा, हामी र तपाईँको छलफलबाट आएको निचोड हो, त्यो निष्कर्ष हो। त्यो निष्कर्ष म अहिले पनि भन्छु, संविधान सभाको राज्य पुनर्संरचना तथा राज्यशक्तिको बाँडफाँड समितिको 14 प्रदेश र राज्य पुनर्संरचना सम्बन्धी उच्चस्तरीय आयोगले दिएको 10 प्रदेश, त्यसको प्रदेशको सङ्ख्या र सीमासँग कुरा नगर्ने हो भने पनि हामी सहमत छौँ, ठिक छ, त्यो 7 न 10 नहोला, 14 नहोला, तर त्यसले बनाएको आधारहरूलाई भत्काउने अधिकार हामीसँग छैन। र त्यो आधार भनेको पहिचानको 5 र सामर्थ्यको 4, यो 9 आधारमा टेकेर टेबलमा राखौँ र यस आधारमा राज्यको पुनर्संरचना गर्दा को बखतमा यदि 7 आउँछ, 10 आउँछ, 8 आउँछ भने त्यो 8, 10, 7, 6 मा हामीलाई आपत्ति चाहिँ छैन। तर त्यो कुरा चाहिँ मूलभूत दुईवटा कुरा सम्बोधन गर्नुपर्छ। त्यसैले हामीले के उठाएका छौँ भने सबभन्दा पुरस्कृत रूपले नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबैको विज्ञहरू राखेर बनाएको आयोगको प्रतिवेदन जो 10 प्रदेशको छ त्यसमा टेकौँ। मधेसमा दुईवटै प्रतिवेदनले, आयोग होस् या समिति होस्, त्यो दुईवटै प्रतिवेदनले झापादेखि कञ्चनपुरसम्म दुईवटा प्रदेशको परिकल्पना गरेको छ। एउटा झापादेखि तपाईँको चितवनको दक्षिणी भूमि हुँदै तपाईँको पर्सासम्म, चितवनसम्मको एउटा मधेस प्रदेश, अर्को चाहिँ नवलपरासीदेखि कञ्चनपुरसम्मको अर्को थारू अवध प्रदेश भनेर नामाङ्कन जे गरे पनि हुन्छ, त्यसमा हाम्रो आपत्ति रहेन। यो प्रदेशको लाई चाहिँ आत्मसात गरेर अगाडि बढ्ने हो भने यो समस्या चाहिँ समाधान हुन्छ।
त्यसो भए तपाईँले भन्न खोजेको कुरालाई मैले यसरी बुझेँ, यो 7 प्रदेशमा एकातिरबाट अलिकन तान्ने, अर्कोतिरबाट तान्ने र एकातिरबाट बाहिर निकाल्ने भन्ने होइन, 7वटामा मात्रै लिमिट हुने होइन।
ठिक हो, एकदम
यो जसरी हुन्छ पहिचान र सामर्थ्यका आधारमा यीलाई अझ बढाउन पनि सकिन्छ या घटाएर पनि बनाउन सकिन्छ भन्नेतिर तपाईँहरू हुनुहुन्छ है।
एकदम एकदम ठिक बुझ्नुभयो।
त्यो 7वटामै टेक्नुपर्छ भन्ने छैन।
म छैन,
तर तपाईँहरूकै नेता रितेश त्रिपाठीले त 5वटा जिल्लाका विषयमा के हो, उहाँहरूको बारेमा प्रश्न कुरा आउनु पर्यो सरकारको तर्फबाट भन्नुहुन्छ, तपाईँहरूभित्रै पनि विवाद छ क्या हो?
होइन। हृदयशजीले त्यो कुरा हिजो भन्नुभएको थियो, त्यो हामीले पनि सुन्यौँ। तर हृदयशजीको नियत साफ छ। उहाँले कसरी बुझ्नुभएको छ भने झापा, मोरङ, सुनसरी र कञ्चनपुर, कैलाली मात्र विवादको विषय हो। उहाँले यो भनिरहँदा उहाँलाई लाग्या होला, तर उहाँलाई त यो कुरा उहाँलाई होइन सबैलाई, हामीलाई त के थाहा छ भने तपाईँको नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, बर्दिया यी सब जिल्लाहरूलाई पनि त पहाडको त्यो जिल्लाहरूसँग प्रदेश नम्बर 5 मा लगेर गाभेको छ। यो जिल्लाहरूलाई हामी के 5 जिल्लालाई मात्र विवादित भन्ने भने यो जिल्लाहरूलाई त हामी यथास्थितिमा त स्वीकार गर्ने कुरा त हुँदैन। त्यसकारणले यो कुरा र त्यो कुराभन्दा पनि जे जस्टिफिकेसन भएर जे न्यायोचित तरिकाले जे प्रतिवेदनहरू आएको छ त्यो प्रतिवेदनमा टेकेर कुराहरू गर्यो भने, क्लस्टर वाइज कुराहरू हामी मिलान गर्नेतिर लाग्यौँ भने समस्या समाधान हुन्छ। र त्यो भनेको आयोगको प्रतिवेदन हो। आयोगको प्रतिवेदन एक ठाउँमा राखौँ, टेबलमा बसौँ। हिजोसम्म माओवादीले पनि ज्येष्ठको 25 गतेभन्दा अगाडि हामीसँग 30 दलीय गठबन्धनमा रहँदाको बखतसम्म माओवादीको पनि यही एजेन्डा थियो। यो एजेन्डामा अहिले पनि माओवादीले तपाईँको फरक मतसहित संविधान सभाका विषयगत समितिहरूमा पनि अहिले पनि उसको धारणाहरू प्रस्तुत छ। ती कुराहरू हामी एक ठाउँमा राखौँ र यी यसबारेमा एउटा सार्थक निष्कर्ष हामीमा पुग्न सक्छौँ।
अब तपाईँले भने जस्तै यो प्रदेशको सङ्ख्यालाई फेरि रिस्ट्रक्चर गर्दाखेरि यो अझ धेरै पनि प्रदेश सङ्ख्या बन्न सक्ने भयो। त्यो बेलामा तपाईँले भने जस्तै तराई मधेसमा दुईवटा प्रदेश मात्रै हुनुपर्छ भनिरहँदा र अर्को तपाईँले सँगै जोडिरहनु भएको छ, यसअघिको मान्यता पनि थियो सामर्थ्य र पहिचानका आधारहरूलाई नछुटाइकन भनेर, त्यहाँनिर तराई मधेसमा पर्ने प्रदेशहरूमा पहाड हिमालका जिल्लाहरू पनि त पर्ने होलान् सामर्थ्यका हिसाबले गर्दाखेरि त, होइन? त्यति बेला त तपाईँहरू अब त चुप्प लाग्नुहुन्छ नि, कि फेरि पनि विरोध हुन्छ?
होइन, हामी मलाई के लाग्छ भने त्यो प्रतिवेदन र त्यो आधारलाई एक ठाउँमा राखेर छलफल गर्ने हो भने र त्यसबाट निस्केका निष्कर्षहरू, निष्कर्ष त पनि छ नि त हामीसँग। निष्कर्ष के भने चाहिँ 14वटा प्रदेश एउटा निष्कर्ष हो, बहुमतले पास भएको निष्कर्ष हो। त्यो 14वटा प्रदेशमा पनि मैले अघि भने जस्तै मधेसमा मधेसको समथर भूमि, मधेस जसलाई भन्छौँ हामी, मधेस एउटा सभ्यता, संस्कृति, त्यहाँको एउटा लाइफस्टाइल, त्यहाँको एउटा जीवन पद्धति लगायतका विषयहरूलाई एउटा दृष्टिकोणमा राखेर जसरी मधेसमा दुईवटा प्रदेश गर्यो, त्यसमा त्यो बखत त कुनै मधेसको पहाडको जिल्ला अथवा हिमालको जिल्ला रिसोर्सको आधारमा चाहिँ मिसाइएन, किनकि त्यसमा त शङ्कर पोखरेल हुनुहुन्थ्यो, त्यसमा नरहरि आचार्य हुनुहुन्थ्यो, त्यसमा 101 माओवादीले नेतृत्व गरेको लोकेन्द्र विष्टको नेतृत्वको त्यो समिति लगभग 60-65 जना सभासद मूर्धन्य विद्वानहरू बसेर बनाएको त्यो प्रतिवेदन हो। त्यसबाट पनि पुगेन। काङ्ग्रेस एमाले भन्यो होइन, हामी अन्तरिम संविधान अनुसार यो कुरालाई हामी मान्दैनौँ, यसले एउटा आयोग बनाउनु पर्यो र आयोगमा त्योभन्दा पनि बढी विद्वान भूगोलविद, इतिहासविद, त्यो रेखाविद मान्छेहरूलाई राखेर उहाँहरूको सम्मिलित त्यो ल्याएको 10वटा प्रतिवेदनमा पनि कमसेकम 10वटा प्रतिवेदनमा अरू प्रदेशहरूको संरचनामा हेरफेर गर्दाखेरि पनि मधेसको संरचनामा त्यसले हेरफेर गरेन।
अब यसरी जाउँ न सबै, अब यसरी जाउँ। अब समय पनि सकिन लाग्छ, तपाईँसँग अझै 3-4वटा प्रश्नहरू मैले बुझ्नुपर्नेछ। सिधा भाषामा बुझ्दाखेरि अब तपाईँहरूले फेरि रिस्ट्रक्चर गर्नुपर्छ भनिरहँदाखेरि त्यति बेलामा तराई मधेसका जिल्लाहरू अथवा तराई मधेसमा बनाइने दुईवटा प्रदेशमा कतै पहाडी जिल्लाहरू पनि गएर मिल्न गए भने पनि त्यहाँहरू तपाईँको आपत्ति हुन्छ हुने, त्यति मात्रै भनिदिनुहोस् त,
मलाई लाग्छ कि त्यस्तो खालको
कि सबै सँगै चाहिने हो?
अभ्यास र त्यस्तो खालको कुनै पनि प्रतिवेदन दिएको छैन। हेर्नुहोस् न, यो म एक लाइनमा भन्छु, यो राज्य पुनर्संरचना पहाड तराई मिलाएर गर्नुपर्ने भन्दा पनि यो एउटा वैज्ञानिक कुरा हो।
ओके, यसलाई यहीँ राखौँ।
यसलाई वैज्ञानिक किसिमले हामीले संरचना गर्नुपर्छ।
अब
यसमा हचुवाको भरमा पहाड र हिमाल मिलाइदियो भने के हुन्छ, अथवा त्यो जिल्लामा त्यो जिल्ला मिलाइदियो भने पनि के हुन्छ। यो त एउटा वैज्ञानिकताको आधारमा थिचोमिचोमा पारिएको जनतालाई राज्यको मूल स्ट्रिममा ल्याउने हिसाबमा न राज्यको पुनर्संरचना गर्न खोजिएको हो।
होइन, यो प्रश्न तपाईँमाथि मैले किन पनि पारिरहेको छु भने सामर्थ्यको हिसाबले हेर्दाखेरि जितेन्द्रजी, मैले यो कुरा उठाउन खोजेको तपाईँलाई सामर्थ्यको आधार टेक्न खोज्दाखेरि निश्चित तराईका जिल्लाहरू मात्रै पर्दाखेरि सामर्थ्य पुग्दैन कि भनेर यसरी पार्न खोजियो भने के हुन्छ भन्न खोजेको थिएँ, तपाईँले प्रश्न पारिहाल्नुभयो। अब जाउँ अर्को प्रश्नकोतर्फ। संविधान संशोधन विधेयक संसदमा प्रस्तुत भएको छ, त्यो पास हुने प्रक्रियामा अगाडि बढिरहेछ र त्यसमा हिजो धेरै संशोधन प्रस्तावहरू पनि परिरहेछन्। यद्यपि तपाईँहरूको तर्फबाट कुनै पनि संशोधन प्रस्ताव चाहिँ फेरि दर्ता भएको छैन। यहाँनिर तपाईँहरूको बुझाइ के छ? तपाईँहरूसँग सल्लाह गरेरै पनि प्रस्तावहरू गएका छन् भन्ने नेताहरूले बताइरहेछन् कङ्ग्रेसको तिरबाट।
सबभन्दा पहिले त म यसमा के राख्छु भने मोर्चाको पनि धारणा कि हामीले उठाएको 11 बुँदे त्यसमा चाहिँ नटेकेर छुट्टै त्यो 11 बुँदेका कुनै एउटा पार्टलाई समातेर संशोधनको प्रस्तावहरू अगाडि बढ्छ भने त्यसमा समग्रतामा त्यसको स्वामित्व मोर्चाले लिने अवस्था चाहिँ रहँदैन। तर एउटा यसमा पनि त्यसमा पनि एउटा सकारात्मक के कुरा हो भन्ने त्यो संविधानमा भएका त्रुटिहरूलाई महसुस गरी त्यसलाई संशोधन गर्नुपर्छ भन्ने मान्यताका साथ आउनु एउटा सकारात्मक कुरा हो।
त्यसै गरेर आइरहेछ।
त्योभन्दा पनि एउटा थप सकारात्मक, दुईवटा सकारात्मक कुरा गर्दैछु। त्यसमा पनि थप कुरा कि एउटा संशोधन प्रस्ताव हालियो, यो संशोधन प्रस्तावलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले गाउँ गाउँमा लगेर सदरमुकामहरू, मधेसका सदरमुकामहरूमा जलाउने काम गर्यो, किनभने यो संशोधन प्रस्तावले पनि हामीले उठान गरेका एजेन्डाहरूलाई सम्बोधन गरेन र त्यसमा पनि परिमार्जन गर्नु यो अझ पनि एक कदम अगाडिको कुरा हो। जे वास्तविक कुरा हो त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर निमेशजी, तर म भन्छु, तर यसमा फेरि जनता झुक्याउने काम गर्नु किन गर्नु हुँदैन भने तपाईँ काङ्ग्रेस पार्टीको तीन तीनवटा संशोधन परेको छ। पार्टी एउटा एकातिर आन्दोलनकारी शक्ति छ, उनीहरूसँग छलफल गर्नु छ। त्यस अवस्थामा काङ्ग्रेसको तर्फबाट पनि तीनवटा संशोधन, जबकि दुई,
उहाँहरूले त तपाईँहरूसँग अनौपचारिक रूपमा कुरा गरेर उहाँहरूकै सहमति अनुसार उहाँहरूकै मनोभावना बुझेर हामीले यो प्रस्ताव गरेका छौँ, यो पास भयो भने उहाँहरूको चित्त बुझ्छ भनेर भनिरहनुहुन्छ त।
अब कुन कुन तिनटै पास गर्नुहुन्छ, कुन गर्नुहुन्छ? सवाल के हो भने हामीले राजनीति किन नबुझेको होला कि के गर्न खोजेको शीर्ष नेताहरू? यदि वास्तवमा संशोधन गर्ने हो र परिमार्जन सहितको संशोधन गर्ने हो भने तिनवटा किन, एउटा प्रस्ताव ल्याउनु पर्थ्यो, दुईटैमा हामीसँग अझ झन् छलफल गर्न सकिन्थ्यो। छलफल गरेर हामीले उठान गरेका कुनै नौलो कुरा पनि होइन, ठिक त्यही वर्डिङ उहाँहरूले दुईवटा प्रस्ताव, एउटा 42मा संशोधन ल्याउनु भएछ, एउटा धारा 44मा संशोधन ल्याउनु भएको छ, एउटा 286मा ल्याउनु भएको छ संशोधन। हामीले भनेको के छौँ भने धारा 84मा अथवा धारा 42को जुन कुरा तपाईँले समानुपातिक समावेशिताको कुरा उठान गर्नुभएको छ, त्यो समानुपातिक समावेशिताको वर्डिङ चाहिँ अन्तरिम संविधानको वर्डिङ राख्नुहोस्। अन्तरिम संविधानमा हामीले के
अब यसरी बुझौँ जितेन्द्रजी, समय सकिन थाल्यो। तपाईँले जसरी संशोधनको प्रस्ताव आएको छ, एक हदसम्म अगाडि बढेर आएको छ, यसलाई स्वागत गर्नुपर्छ भनिरहँदाखेरि समग्र माहौल सकारात्मक दिशातिर अगाडि बढिरहेछ होइन? हामीले सुरुदेखि नै यही भनिरहेछौँ।
हामी अप्टिमिस्टिक हौँ।
संशोधन प्रस्ताव पनि ठिक छ, तपाईँहरूका 100मा 100 पुरा नभए पनि 60को हाराहारीमा पुरा हुन खोजिरहेछन्, त्यो पनि सकारात्मक छ। सीमाङ्कनको कुरा पनि अब यसै गरेर मिलाउने तयारीमा तपाईँहरू हुनुहुन्छ। अन्त्यमा बताइदिनुहोस्, यसरी समस्या समाधान भइसकेपछि, समस्या समाधान हुनैपर्छ, यसको कुनै पनि विकल्प छैन, दुनियाँले भनेको यही हो, आम नेपालीले भनेको यही हो। तपाईँहरूको यो आन्दोलन जब सकिन्छ, रोकिन्छ अनि तराई मधेसका विभेदमा परेका हरुवा चरुवा सुकुम्बासी भूमिहीन जातीय रूपमा विभेदमा परेका, वर्गीय रूपमा विभेदमा परेका यी सबै आम समस्याको सोलो डोलो समाधान हुन्छ है यो निकासपछि?
तपाईँलाई हामीले यो मधेसको कुराहरू उठान गरिरहँदा त्यो समग्रतामा मधेसका सम्पूर्ण आम जनसमुदायको समस्याको उठान गरिएको छ। त्यो मधेसको हरुवा चरुवाको लागि, मधेसको सुकुम्बासीको लागि, मधेसको दलितको लागि, मधेसको मुस्लिम र त्यहाँ भएका अन्यको लागि एक प्रकारको कुरा र अरूको लागि अर्को प्रकारको कुरा चाहिँ गर्न खोजिएको होइन। त्यसैले त्यसका धेरै यो संविधानको तपाईँसँग समय अहिले कम छ, संविधानका धेरै अन्तर्वस्तुहरूमा पनि हामीले के भनेका छौँ कि तपाईँको अधिकार सम्पन्न प्रदेश सङ्घीयताको संरचना एउटा माध्यम हो। त्यस प्रदेशभित्र रहेका थिचोमिचोमा पारिएका जनसमुदाय, त्यहाँका आदिवासी, त्यहाँका सुकुम्बासी, त्यहाँका दलित समाज, म जहिले पनि एउटा भन्ने गर्छु, समाजको अन्तिम सिँढीमा, अन्तिम पायदानमा भएको व्यक्तिलाई पनि लोकतन्त्र र अधिकारको अनुभूति गराउनको निमित्त चाहिँ हामीले एउटा संयन्त्र निर्माण गर्न लागेको हो र त्यो संयन्त्रलाई हामीले सङ्घीयता भनेका छौँ, फेडरलिजम भनेको सङ्घीयता भनेका छौँ। त्यो सङ्घीयताको माध्यमबाट, सेल्फ रुलको माध्यमबाट म कल्पना गर्दैछु।
अब सकाउँ, तपाईँ कन्क्लुजनतर्फ जानुभयो, सकाउँ अब।
यो सङ्घीयताको माध्यमबाट तपाईँको सेल्फ रुल र सेल्फ रुल जसको आधारहरू हुन्, त्यही सेल्फ रुलको माध्यमबाट त्यो प्रदेशका थिचोमिचोमा पारिएको जनतालाई मूल स्ट्रिममा ल्याउने हो। त्यसकारणले यो कुरालाई यदि वास्तविक तरिकाले यसमा एउटा रूप र सारमा दुईटैतिरबाट यदि सङ्घीयतालाई हामी अनुभूति गराउन सक्यौँ भने सोलो डोलोमा यो केही दिनमा यो समस्या समाधान हुन्छ। तर सङ्घीयताको नाममा संरचना गर्ने, अधिकार जम्मै केन्द्रमा राख्ने हो भने फेरि यो समस्या तपाईँको धेरै प्रकारान्तरसम्म समाधान हुँदैन।
अब यहाँनिर यसरी रोकौँ, यो हाम्रो कुराकानीलाई यसरी रोकौँ। यो निकास निस्किसकेपछि तपाईँहरू जो आन्दोलनको फ्रन्ट लाइनमा आएका नेताहरू केही हुनुहुन्छ, उहाँहरूले चुनाव जित्ने मात्रै होइन, वास्तवमा त्यहाँका दमित जनताले नै आफ्नो अधिकार प्राप्ति गर्नेछन् होइन?
यो आन्दोलन नै दमित जनताको हो। त्यसकारणले यो अधिकार प्राप्तिपछि सबभन्दा अधिकार जाने र तपाईँको भनौँ नि कि लोकतन्त्र र अधिकारको प्रत्याभूति समाजको सबैभन्दा अन्तिम पायदानमा, सबैभन्दा अन्तिम सिँढीमा, भर्याङमा रहेको व्यक्तिसम्म पुर्याउनको निमित्तै यो आन्दोलन भएको हो। त्यसकारणले यो दमित र अरूको लागि यो फरक भन्दा पनि यो आन्दोलन समग्रतामा मधेसीको लागि भएको हो, जो मधेस र मधेसी राज्यको मूल प्रवाहमा प्रभावित हुन सकेको छैन। यो आन्दोलनको सफलतापछि सबैले आफ्नो अधिकारको अनुभूति चाहिँ गर्नेछ भनेर हाम्रो निष्कर्ष हो।
हस्, धन्यवाद।
धन्यवाद निमेशजी यहाँलाई।
उहाँ हुनुहुन्थ्यो तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जितेन्द्र सोनल। 5 महिनादेखि तराई मधेसमा जारी आन्दोलन कसरी निकासतर्फ अगाडि बढ्दैछ, सकारात्मक सङ्केतहरू के छन्, कहिलेसम्म निकास निस्केला, यी विषयमा हामीसँग कुराकानी गर्दै कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।